अनुप धमला, राजु श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, पूर्णबहादुर कामा, अनिकेत चौधरी, सन्देश भेटुवाल।
अर्काको लागि बच्चा जन्माइदिने आमालाई सेरोगेसी मदर भने जस्तै नेकपा एमाले अथवा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी जस्ता पार्टीहरू भारतको कलकत्ता र बनारसमा पैदा भएका पार्टी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जो नेपालमा जन्मेको पार्टी हो र तपाईँहरू नेपाली हुन्। जन्मजात माओवादीको टाउको काटेर झोलामा हालेर ल्या, त्यो झोलाभरि पैसा लिएर जा भन्ने शेरबहादुर देउवा र पुष्पकमल दाहालको गठबन्धन, तिनै अपराधीहरूलाई भोट हाल्न अब नेपाली जनता तयार छैन। नेपाली जनताले
तपाई हामीले हरेकको घरको ढोका ढकढकाउनु पर्दछ। हरेकको घरको ढोकामा गएर हामी सत्पात्र हौँ, बेइमानी गर्दैनौँ, इमान्दारीपूर्वक यहाँ चाहिँ वडा कार्यालय चलाउँछौँ, यहाँको प्रशासन चलाउँछौँ, तपाईँहरूलाई सेवा गर्छौँ। हामी शासक होइन, सेवक हौँ।
त्यसमा हामी अगाडि बढिरहँदाखेरि सबैजना दाजुभाइदेखि लिएर सबैले हामीलाई साथ दिन्छौँ। आज सबैभन्दा खुसीको कुरा, म जुन क्लबमा सामाजिक युवा क्लबमा थिएँ, हाम्रो यही कोटेश्वरवासीका दाईहरू साथीहरू सबैजना आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पुरै क्लब उठेर आएको छ।
मुलुक स्थानीय निर्वाचनको माहौलमा संलग्न भएको छ, तर अझै पनि यो परमादेशको सरकारले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई निश्रित हुने निर्वाचन हुने हो कि होइन भन्ने कुराका दुविधाहरू पनि आफ्नो ठाउँमा छन्। आदरणीय जनसमुदाय, तपाईहरू जुनसुकै पार्टीको व्यक्तित्व भए पनि सबैभन्दा पहिले देश, राष्ट्र र राष्ट्रियता प्रमुख विषय हो। म तपाईहरू मार्फत यो देशका अरू राजनीतिक पार्टीहरूलाई जिम्मेवारी र चुनौतीका साथ भन्न सक्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बाहेक अरू पार्टीहरू यो देशका सेरोगेसी पार्टी हुन्। सायद सेरोगेसी पार्टी तपाईहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, तर अर्काको लागि बच्चा जन्माइदिने आमालाई सेरोगेसी मदर भने जस्तै नेकपा एमाले अथवा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी जस्ता पार्टीहरू भारतको कलकत्ता र बनारसमा पैदा भएका पार्टी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जो नेपालमा जन्मेको पार्टी हो र तपाईँहरू नेपाली हुन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2078 सालमा भर्खरै यो देशको राष्ट्रिय जनगणना सम्पन्न भएको छ। तपाईले राष्ट्रिय जनगणनामा आफ्नो धर्म के लेखाउनुभयो? तपाईले राष्ट्रिय जनगणनामा आफ्नो संस्कार र सभ्यता के लेखाउनुभयो? कांग्रेस, एमाले र माओवादीका साथीहरू, म तपाईहरूलाई पनि भन्दैछु, राष्ट्रिय जनगणनाले 93% ओमकार परिवार बस्छन् भनेर 2078मा प्रकाशित गरेको छ। तपाई धर्मनिरपेक्ष कांग्रेस एमाले हिन्दूवादी हो भनेर जनगणनामा नलेखेको भए 93% पुग्छ। तपाईहरू सबै म हिन्दूवादी हुँ भनेर जनगणना लेखाउने अनि धर्मनिरपेक्ष चाहिन्छ भनेर भाषण गर्ने यो पाखण्डबाट मुक्त हुनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय छोटो छ, मलाई छोटो भन्नुभएको छ, म छोटै टुङ्ग्याउला। भर्खरै यो देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी भारत जानुभयो।
उहाँ भारत जाँदाखेरि तपाईहरुलाई याद छ कुन भारतीय सरकारको कुन मन्त्रीले नेपालको प्रधानमन्त्रीलाई एयरपोर्टमा रिसिभ गर्यो, मलाई भन्नुहोस् त। अनि उहाँ एयरपोर्टबाट ओर्लिएपछि भारतको कुन सरकारी कार्यालयमा आतिथ्य ग्रहण गर्न पुग्नुभयो? यसैले उहाँ नेपालको राजकीय भ्रमणमा होइन, उहाँ सद्भावना भ्रमणमा जानुभयो र उहाँ सरकारी पाहुना होइन, भारतीय जनता पार्टीको कार्यालयमा गएर आफ्नो भ्रमण प्रारम्भ गर्नुभयो। भारतीय जनता पार्टी भारतको कट्टर हिन्दू राष्ट्रवादी पार्टी, धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेको नेपालको प्रधानमन्त्रीले भारतको सत्ताधारी पार्टी जो हिन्दू राष्ट्रवादी पार्टी हो त्यसमा जानुले के सन्देश गर्छ, के अर्थ लाग्छ? त्यति मात्रै होइन, काशी विश्वनाथ दर्शन गरेर पुग्नु, यसले के सन्देश दिन्छ? 94% ओमकार परिवार नेपालमा बस्छन्। तपाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर भारतको कट्टर हिन्दू राष्ट्रवादी पार्टीमा पुग्नुहुन्छ, विजय चौथाइवालेलाई आफ्नो श्रीमतीसँग रक्षाबन्धन गराउनुहुन्छ, काशी विश्वनाथ दर्शन गर्नुहुन्छ भने 94% ओमकार परिवार बस्ने देशका मान्छेले मलाई भोट हालुन् भन्ने सन्देश दिएको खबरदार याद गर्नुहोस्। यसरी हिसाब राख्नुपर्छ। यसै कारणले धर्मनिरपेक्षका पृष्ठपोषकहरूलाई नेपाली जनताले मत हाल्ने होइन। यो पाखण्ड हो र यो पाखण्डको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ र यसलाई साथ संगत र समर्थन गर्नुपर्छ भन्ने म तपाईहरू समक्ष निवेदन गर्दछु। भर्खरै अस्ति गएको सोमबार तपाईहरूले हेर्नुभयो होला, एक थरी महिलाहरूले प्रेस सम्मेलन गर्नुभयो। माओवादी जनयुद्धका नाउँमा सरकारबाट पनि माओवादीबाट पनि हामी बलात्कृत भयौँ भनेर प्रेस सम्मेलन गर्नुभयो। अनि त्यो प्रेस सम्मेलन गरेको भोलिपल्ट याद गर्नुहोस्, माओवादी एमाले अहिलेको गठबन्धन सरकारहरू तपाईहरूले एउटा अध्यादेश ल्याउनुभयो, महिला हिंसा विरुद्धको अध्यादेश 2078। किन ल्याउनुभयो? किनभने स्थानीय निकायको निर्वाचन आइराखेको छ। हिजो माओवादी जनयुद्धमा बलात्कार भएका महिलाहरूलाई तिमीहरूको विरुद्ध, तिमीहरूको पक्षमा हामीले त अध्यादेश ल्याइदिएका छौँ भनेर फेरि पनि तिनीहरूको मत हाल्ने अनि बलात्कारीहरू राज्य सत्तामा पुग्ने र नारीहरू सडकमा रोइराख्ने यो परिस्थिति कहाँबाट आयो? यो सरकारले, यो सत्ताले जवाफ दिनु पर्यो। अर्को कुरा म तपाईहरूलाई निवेदन गरौँ, अहिले गठबन्धनको सरकार नेपाली जनताले भोट हालेको हो? को को नेपाली जनताले भोट हाले? परमादेशवादद्वारा आएको सरकार, चोलेन्द्र शमशेर जबराले बनाइदिएको सरकार, अनि जसले सरकार बनाइदियो त्यसलाई चाहिँ महाभियोग लगाउनु भयो, आफू चाहिँ गठबन्धन बनाउनु भयो, राज गर्नुहुन्छ, नीति छैन देशमा। जन्मजात माओवादीको टाउको काटेर झोलामा हालेर ल्या, त्यो झोलाभरि पैसा लिएर जा भन्ने शेरबहादुर देउवा र पुष्पकमल दाहालको गठबन्धन, तिनै अपराधीहरूलाई भोट हाल्न अब नेपाली जनता तयार छैन। नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा मत हाल्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यो कुरालाई गलत होस् र कसैले प्रमाणित गरिदियोस् भनेर म तपाईहरूलाई निवेदन गर्दैछु। अहिले एउटा राष्ट्रिय गाना आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। अर्को लाइन म भनौँला अहिले, ती सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो मलाई भन्नुहोस् त? त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी पृथ्वी नारायण शाहको नेतृत्वमा तपाई हाम्रा आमा बुवाले बनाएको फुलबारी होइन भनेदेखि लेनिन, मार्क्स र स्टालिनले बनाएको फुलबारी हो र तिमी सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्छौ, लाग्छ कि छैन? अनि अमेरिकामा 1779देखि अहिलेसम्ममा कतिवटा राज्य सत्ता परिवर्तन भयो होला, भारतमा भयो होला, बेलायतमा भयो होला, चीनमा भयो होला, तर त्यो देशको राजनीति परिवर्तन हुँदा अमेरिकामा के अब्राहम लिङ्कनको शालिगमा लात्ताले हानेर ढाल्छन्? के चीनका क्लिनसेन हाङ, चीनका राष्ट्र निर्माता, तिनको शालिगमा माओ सेतुङहरूले लात्तीले हानेर ढाल्छन्? बेलायतका एडवर्ड, जर्मनीका बिस्मार्क राष्ट्र निर्माताहरूको सम्मान हुन्छ। यो मात्र एउटा कुलङ्गारहरूले चलाएको देश हो जहाँ पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर तिमीहरू राष्ट्रवादी हुने नाटक गर्छौ, त्यो अब बन्द गर। नेपाली जनताले अब यो कुरा बुझेका छन्। यो देशमा गणतन्त्र कार्यान्वयन गर्यौं भनेको 15 वर्ष पुग्दा नपुग्दा अस्ति पुस 27 गते तपाईहरुले हेर्नुभयो, यो देशका राजा श्री 5 ज्ञानेन्द्र पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नलाई पुगेकै हो। त्यतिखेर श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा पनि लागेकै हो। अनि त्यतिखेरै केही समय पछाडि यो देशको राष्ट्रपति विद्यादेवी भण्डारीजी आएर पनि पृथ्वीनारायण शाहको तस्बिरमा माला लगाएकै हो। भन्नुहोस् त, यो देशमा गणतन्त्र कति छ, राजतन्त्र कति छ? राजतन्त्र र गणतन्त्र एउटै भएको देशमा नि यस्तो देश हुन्छ? यसै कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले निर्वाचनलाई प्रभावित गर्ने हिसाबले भर्खरै तपाईहरुले राष्ट्र ब्याङ्कको गभर्नरवाला कुरा सुन्नुभयो होला। 40 करोड अमेरिकाबाट आएको पैसा त्यहाँको राजस्व अनुसन्धान समितिले नेपालको राष्ट्र ब्याङ्कलाई चिठी लेखेर त्यो डलर अमेरिका फिर्ता पठाऊ भनेर चिठी लेखेको छ। अनि यो देशको सर्वहाराको अधिनायकवाद मान्ने जनार्दन शर्मा जस्ता कुपात्रहरूले यो देशको राष्ट्र ब्याङ्कको गभर्नरलाई विस्थापित गरेका छन्। तर अमेरिकाको साम्राज्यसँग अस्ति एमसीसीसँग झुकेर सैछाप गर्ने मान्छे अहिले त्यो पैसा तिमी अमेरिका पठाउनलाई बाध्य छौ। तिनै अपराधीहरूले गरेको खर्चले नेपाली जनता अब पैसा हालेर मतमा बिक्ने होइन। यसै कारणले गर्दा सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, यो फुल फुलले फुलबारी बनाउने राष्ट्र निर्माताको विरासत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनका लागि म निवेदन गर्दछु। अर्को कुरा, सार्वभौम भई फैलिएका मेची महाकाली, लाज छैन? विक्रम सम्वत 1825 मा पृथ्वी नारायण शाहको नेतृत्वमा हामीले यो राष्ट्र एकीकरण गरेपछि हामी तबदेखि नै सार्वभौम भएका छौँ। नेपाली जनता 62-63 पछि मात्रै सार्वभौम भएका हुन्। मेची र महाकाली मात्रै हो। हिजो हामीले गीत गाउँथ्यौँ, पूर्वमा पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। आज हाम्रो त्यो टिस्टा किल्ला काङ्गडा र सतलजको वीरताको कथा अहिले तपाईँले समाप्त गर्नुभयो। अनि जयसिंह धामीलाई तुइन चुडाएर मार्ने भारतीय नरेन्द्र मोदीजीका कार्यकर्ताहरूको विरुद्धमा नारा लगाउँदा नेपाली जनतालाई पक्रेर थुनामा राख्ने यो कुलङ्गार राज्य व्यवस्था अब अन्त्य हुन जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एक थरी मान्छेहरू भन्नुहुन्छ राजसंस्थावादी मान्छेहरूले गणतन्त्रको संविधान अन्तर्गत निर्वाचनमा भाग लिने कुरा ठिक होइन। म स्मरण गराउन चाहन्छु, 2047 सालको आन्दोलनमा 2047 को संविधान अन्तर्गत निर्वाचन लडेका कांग्रेस, एमाले, माओवादी, गिरिजा, सुशील कोइराला, पुष्पकमल दाहाल यी लगायतका मान्छेहरू के तिनीहरू संसदमा पुगेर बाहिर सडकमा आएर 62-63 को आन्दोलन भएको होइन? त्यसकारण political power goes upon the barrel of a gun भने जस्तै राजनीतिक प्रभुसत्ताको लागि जनताको अधिकारलाई सीमित गर्न सकिँदैन। यसै कारणले गर्दाखेरि म विनम्रताका साथ निर्वाचनमा संलग्न भएर आफ्नो विचारको मतको साथीहरूलाई मत दिनलाई निवेदन गर्दै, जसरी राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिएपछि गणतन्त्रमा 17,000 मान्छे मार्ने पुष्पकमल दाहाल, प्रचण्डजी लगायतका मान्छेहरू, माओवादी साथीहरू सुनिराख्नुहोस्, राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा थापिदिएर तपाईँ पार्लियामेन्टमा पुगेको होइन। राजा ज्ञानेन्द्र नभएको भए संसद सदस्य हुनुहुन्थ्यो कि जेलमा हुनुहुन्थ्यो तपाईँहरू? यसै कारणले गर्दा त्यो राजाले संसद थापिदिएर जसरी तपाईँ राजावादी हुनु भएन, यो संविधान अन्तर्गत निर्वाचन लडेर हामी हाम्रो मान्यता संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल स्थापना गरेर छोड्छौँ र यस अभियानमा सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्दै म मेरा वाणीलाई विश्राम दिन्छु।
र अगाडि घाममा सुकेर पनि, त्यो घामलाई सहेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू आउनु भएको छ, के भन्छ भनेर सुनेर बसिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरू र पसल पसलमा बसेर पनि सुन्नु भएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले के कुरा ल्याएको छ। अघि तपाईँहरूले धेरै कुरा सुन्नुभयो। पूर्ववक्ता मेरा आदरणीय दाई विष्णुप्रसाद भट्टराईले यो राष्ट्रको विषयमा कस्तो अवस्था रहेको छ, राष्ट्र कता गइरहेको छ भन्ने कुरा तपाईँहरूको अगाडि प्रस्तुत पारिसक्नु भएको छ। म तपाईँहरूको समय धेरै लिन चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपालका लागि सङ्घीयताले मुलुक अखण्ड बनाउन सक्दैन। स्थानीय तहलाई सशक्त र मजबुत बनाउनु पर्दछ र सङ्घीयता खारेज हुनुपर्दछ भन्ने माग राख्दै तपाईँहरूका सामु विगत समयदेखि आइरहेको छ। यही क्रममा हामीले राजा सहितको प्रजातन्त्रको कुरा गर्यौँ, राजा स्थापना हुने, हिन्दू राष्ट्रको कुरा गर्यौँ, हिन्दू राष्ट्र स्थापना गराउने, त्यति मात्रै हो त राष्ट्रिय प्रजातन्त्र पार्टीको काम होइन। यो मुलुकमा भएका विकट समस्याहरू, बेरोजगारीका समस्याहरू, महँगाईका समस्याहरू, जनतासँग दैनिक सरोकार राख्ने सामाजिक समस्याहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सँगसँगै लानुपर्छ भन्ने मान्यताका साथ हामी अहिले आगामी वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनमा सहभागी भइरहेका छौँ। अहिले म तपाईँहरूसँग लामो कुरा नगरिकन दुई तिनवटा मात्रै कुरा गर्न चाहन्छु। वर्तमान परिप्रेक्ष्यमा 35 नम्बर वडाका साथीहरूले आफ्ना प्रयासमा धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पार्टीभित्र भित्र्याउनु भएको छ। ती साथीहरूले आफ्नो कुन इलाका, कुन क्षेत्र, कुन ठाउँमा बस्नुहुन्छ उचित व्यवस्थापन पार्टीले गर्दछ। त्यसमा तपाईँहरू कहीँ कतै पनि चिन्ता गर्नु पर्दैन। अघि एकजना मित्र मेरो यहाँ प्रदेश सदस्य, बागमती प्रदेश अध्यक्षले बोल्नु भएको छ, कुनै इमान्दार साथी यो मुलुकलाई बनाउनु पर्दछ, यो मुलुकमा हामी चुनाव जित्नु पर्दछ, यो वडालाई हामी विकास गर्दछौँ भनेर काङ्ग्रेस, एमाले, माओवादीबाट भएका साथी हाम्रा साथीहरूलाई विश्वास दिएर आधारसहित आउनु हो भने अहिले पनि हामी निर्वाचनमा सहभागी गराउन तयार छौँ। हामी सबैको लागि ओपन छौँ। के को लागि भन्दा यो वडाको विकास गर्नको लागि, यो वडाका जनताको हितमा काम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, एमसिसी जस्तो घातक सन्धि सम्झौताको विरुद्धमा सशक्त रूपमा काठमाडौँ जिल्ला लगायत मुलुकका 75-77 जिल्लामा सङ्गठन विस्तार गरेर भोलि एमसिसीबाट परिआउने कुनै पनि खतराहरूलाई सामना गर्ने शक्ति सञ्चय गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको घर आँगनमा आएको छ र आउँदैछ। अब तपाईँ उम्मेदवार हुने साथीहरू र हाम्रा पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू हरेक घरमा जानुहोस्। अहिलेको मुलुक शासन सञ्चालन भएको अवस्था, विगतमा स्थानीय तहमा भएका भ्रष्टाचार र कमिसनका खेलहरू, यो वडामा भएका तपाईँको घर बनाउँदा नक्सा पास गर्दाखेरिका कमिसन, तपाईँको जाँच पास गर्दाखेरिका कमिसन, भवन निर्माण सम्पन्न लिँदाखेरिको कमिसन, बाटो बनाउने लगायत यी आदि कमिसनबाट पीडित जनता कहाँ जानुहोस् र सोध्नुहोस्। अहिलेको चलाइएको यहाँको स्थानीय निकायले चलाएको अवस्था, एमसिसी जस्तो घातक सन्धि सम्झौता पास गरेर मुलुकलाई विकास गर्छु भन्नेहरूका दलहरू अनि भ्रष्टाचारले दङदङ गनाएका दलका नेताहरूलाई भोट दिनुहुन्छ कि तपाईँहरू हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गऱ्यौँ भने आमाको रगत खानु सरह हो भनेर भन्ने पार्टीका उम्मेदवारहरूलाई भोट दिनुहुन्छ भनेर तपाईँहरू हरेक घरमा गएर भन्नुहोस्। के ती मतदाताहरूले हामी भ्रष्टाचारीहरूलाई नै भोट दिन्छु भन्छन्? के ती भ्रष्टाचारहरूलाई भोट दिन्छु भन्दैनन् ती जनताले? अनि यो एमसिसी जस्तो घातक सन्धि पास गरेर अझ अरू मुलुकबाट बढी ऋण ल्याउँछु भन्ने दलका नेताका कार्यकर्ताहरूलाई, तिनका उम्मेदवारहरूलाई भोट दिन्छु भन्छन्? मैले तपाईँहरूसँग सोधिरहेको, के भन्लान्? के भ्रष्टाचारीहरूलाई भोट दिन्छु भन्लान्? के यो एमसिसी जस्तो घातक सन्धि पास गर्ने दलका उम्मेदवारहरू भोलि त्यो एमसिसी जस्ता कैयौँ गुणा घातक सन्धिहरू यहाँ लागू गर्न उनीहरूले सक्दछन्? के तिनीहरूलाई भोट दिन्छु भन्लान्? अनियमितता, अत्याचार र जुन कुशासन मुलुकमा भएको छ त्यो कुराहरू लिएर तपाईँहरूले हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा जानुभयो, यो वडाभित्र जानुभयो भने तपाईँले चाहेको भन्दा, तपाईँले आशा गरेको भन्दा, तपाईँले विश्वास गरेको भन्दा बढी भोट तपाईँहरूलाई हलो चिन्हमा छाप लगाउन नेपाली दाजुभाइ दिदीबहिनीहरू तयार भएर बस्नु भएको छ। तर तपाईँ हामीले हरेकको घरको ढोका ढकढकाउनु पर्दछ। हरेकको घरको ढोकामा गएर हामी सत्पात्र हौँ, बेइमानी गर्दैनौँ, इमान्दारीपूर्वक यहाँ चाहिँ वडा कार्यालय चलाउँछौँ, यहाँको प्रशासन चलाउँछौँ, तपाईँहरूलाई सेवा गर्छौँ, हामी शासक होइन सेवक हौँ भनेर जानु हो भने तपाईँहरूलाई मत दिन्छन् भन्ने विश्वासका साथ म यो घाममा तपाईँहरूको बढी समय नलिकन त्यस्ता साथीहरू कोही आउनु अघि पनि मैले दोहोऱ्याएँ, कोही इमान्दार कार्ययोजनासहित हामी यो वडालाई विकास पनि गर्छौँ, तपाईँहरूसँग हातेमालो पनि गर्न जान्छौँ, जित्न सक्ने आधार हामीसँग यो छ भनेर आउनु हो भने तिनीहरूलाई छोड्न पनि तपाईँहरू तयार हुनुपर्छ भन्ने आग्रहका साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
भनेर देखिरहेको छ। सायद यो गतिविधिमा हामी सबैजना अगाडि बढ्यौँ भने 32 नम्बर वडा सायद हाम्रै पकडमा हुन्छ, यो मैले देखिसकेको छु। यो सबैजनालाई पनि भने, किनभने हामी आजका युवा हौँ, केही गर्नुपर्छ भनेर अगाडि बढेका हौँ। किनभने बोलेर होइन गरेर देखाउनुपर्छ भनेर मैले भनेको छु बारम्बार। त्यसैले गर्दाखेरि यो जुन अहिले हाम्रो नरेफाटमा भएको पार्टी कार्यालयको उद्घाटन गर्नको लागि पनि स्पेसल्ली धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कृष्णजी, दिनेशजीदेखि लिएर सबैजनालाई, नवीनजीदेखि लिएर उत्तम दाई, बद्रीजीदेखि लिएर सबैलाई, समग्रमा दिपेन दाईदेखि लिएर सबैजनालाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खोल्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा तपाईँको हामी जब खुल्ला मञ्चमा कार्यक्रममा, हाम्रो खुल्ला मञ्चमा कार्यक्रम थियो, त्यो कार्यक्रममाथि हामीले छलफल गरेर बद्रीजी, म, त्यसपछि हाम्रो नवीनजी, कृष्णजी, अर्को बिजी भाइ, हामी पाँचजना बसेर चाहिँ नरेफाटमा एउटा पार्टी कार्यालय यस्तो भयो भने यसले एउटा राम्रो मेसेज जान्छ भनेर हामी त्यसरी अगाडि बढेका थियौँ। त्यसैले गर्दाखेरि आज यो ठाउँमा पनि खोलिएको छ। लगभग लगभग 32मा एउटा कोटेश्वर चोक, किशोरजीदेखि लिएर हामी सबैजनाले यो गरेका हौँ। त्यसैले गर्दाखेरि तपाईँको अहिले हामीलाई सम्पर्क कार्यालय भएन, कतै पनि साथीभाइलाई भेट्नको लागि गाह्रो भयो भनेर धेरैजनाले जनगुनासो गरिसकेपछि होइन नरेफाटमा पनि खोल्नुपर्छ भनेर किशोरजीदेखि लिएर सबैजना मिलेर हामीले यहाँ पनि खोलेका हौँ। हाम्रो कोटेश्वर चोकमा पनि छ, अर्को एउटा पेप्सीकोला चोकमा पनि छ। अरू पनि सम्भव भयो भने हामी अरू ठाउँलाई पनि निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। किनभने साँच्चीकै हामी आजका युवाहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको नम्बर 1 पार्टी बनाउँछौँ भनेर हामी अगाडि बढेका हौँ। त्यसरी हामी खटिएका छौँ, त्यसरी हामी लागेका छौँ। किनभने मैले बारम्बार भनेको छु, आजका युवालाई अब कसैले झुक्काउन सक्दैन, कसैले छक्काउन सक्दैन। त्यस्तै गरेर राजनीति पनि आजको दिनमा त्यही हिसाबले अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँको हिजोको दिनमा राजनीति बाआमाले भनेर छोराछोरीले भोट हाल्थे भने अब छोराछोरीले भनेर बुवा आमाले भोट हाल्ने समय आएको छ। त्यसैले सबभन्दा पहिला हामीले हाम्रो घरमा छोराछोरीलाई सम्झाउनु पर्यो, भन्नु पर्यो, हाम्रो पार्टीको बारेमा थाहा दिनु पर्यो। त्यो भयो भने उहाँले छोराछोरीको साथीभाइसँग कुरा गर्छन्, त्यसरी अगाडि बढ्छ। त्यो हिसाबले गर्दाखेरि मैले त बारम्बार भनेको छु, बोलेर होइन गरेर देखाउनुपर्छ। हामी विगत 20 वर्षदेखिबाट क्लबमा पनि त्यसरी नै लागेर हिँडेका हौँ, त्यसरी नै हामीले मानिस कमाएको, अरू केही कुरा नकमाए पनि आजको दिनमा जसरी 32मा हामी अगाडि बढिरहँदाखेरि सबैजना दाजुभाइदेखि लिएर सबैले हामीलाई साथ दिन्छौँ। आज सबैभन्दा खुसीको कुरा, म जुन क्लबमा सामाजिक युवा क्लबमा थिएँ, हाम्रो यही कोटेश्वरवासीका दाईहरू साथीहरू सबैजना आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पुरै क्लब उठेर आएको छ। आज।
यो कार्यक्रममा सहभागी भएर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबैभन्दा पहिलो पार्टी बनाउनु पर्छ भनेर हातेमालो गरेर हामी सबैजना आएका छौँ। त्यसर्थ सबैजनालाई विशेष धन्यवाद दिँदै सबैजनाले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नम्बर 1 पार्टीमा बनाउनको लागि बोलेर होइन, अब गरेर देखाउनुपर्छ भनेर सबैले आफ्नो ठाउँबाट त्यो भूमिका पनि खेलिदिनु होला। हामीले जसरी खेलेको छौँ, कसैले बुझ्नु भएन भने, जान्नु भएन भने हरेक पार्टी कार्यालयमा तपाईँको हरेक मानिसको नम्बरहरू राखेको छ, सोध्नु होला, बुझ्नु होला। केही कुरा जानकारी लिनु परिरहेछ भने, केही कुरा तपाईँहरूले हामीलाई भन्न परिरहेछ भने पनि त्यो पनि हामीलाई भनिदिनु होला। मैले त बारम्बार भनेको छु, यो मेरो पहिलो यात्रा हो, म राजनीतिमा यसरी हिँडेको मान्छे होइन। जब राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक एजेन्डा उसको हेरिसकेपछि, सबै कुरा मन परिसकेपछि अबका युवाहरू अब हामी साँच्चीकै देश बनाउँछौँ, यो देशको धर्म संस्कृति सबै कुरा जोगाउँछौँ र यो देशलाई अगाडि बढाउँछौँ भनेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा अगाडि आएका हौँ। त्यस कारणले गर्दाखेरि सबैले साथ र सपोर्ट अहिले जसरी दिनुभएको छ त्यसरी नै सपोर्ट र साथ दिनुहोला। सबैले आफ्नो ठाउँबाट काम गरेर अगाडि बढेर यो वडा नम्बर 32 मात्र होइन, हरेक वडा, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र देशैभरि अहिले जसरी हेर्नुहोस् त हाम्रो अध्यक्षज्यू कसरी खटिरहनु भएको छ, कसरी अगाडि बढिरहनु छ, हरेक कार्यक्रममा आफू कुदिरहनु भएको छ। त्यसरी नै हामीले केही समय दुःख गरेर साँच्चीकै हाम्रो पार्टी अगाडि बढ्छ, यो देशको लागि हित हुन्छ भने हामीले गर्ने कि नगर्ने। त्यसैले गर्दाखेरि हामी सबैजना हातेमालो गरेर एकजुट भएर यो देश बनाउने कुरामा सबैजना काँधमा काँध, हातमा हात मिलाएर हामी सबैजना एकजुट भएर अगाडि बढ्न पनि म विनम्रपूर्वक सबैलाई हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
र अध्यक्ष राजेन्द्र लिङ्देनको कारण उहाँले जुन खालको नीति अवलम्बन गर्नुभएको छ, जुन खालको सोच र धारणा बनाउनु भएको छ, जुन खालका कसमहरू खानुभएको छ, त्यसप्रति असाध्यै अन्तरात्मादेखि नै प्रेरित भएर धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन खोजिरहनु भएको छ। अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, कसैलाई कर गरेर जबरजस्ती गरेर हामी पार्टी प्रवेश गराउनेमा पनि छैनौँ। स्वेच्छाले गरेको, आफ्नो इच्छाबाटै आएको राम्रो हुन्छ। आज एउटा नयाँ सुरुवात, यहाँको एउटा युवा, असाध्यै युवा मध्ये पनि जुझारु युवा, क्लबको चाहिँ नेतृत्व गरिसकेको युवा एकजना आज हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँले उहाँ मार्फत भोलि ठुलो समूह उहाँहरू छलफलमा हुनुहुन्छ। अर्को दिन अरू कुराहरू हुनेछ। आजलाई मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेशको लागि मिनु सुवेदीलाई आह्वान गर्दछु र उहाँलाई खादा माला अबिर लगाएर पार्टीमा स्वागत गरिदिनु हुन म आजका प्रमुख अतिथि यसलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना, हार्दिक स्वागत छ, सफलता रहोस्, पार्टीलाई उचाइमा पुर्याउनको लागि काम
अनुप धमला, राजु श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, पूर्णबहादुर कामा, अनिकेत चौधरी, सन्देश भेटवाल, प्रवीण दाहाल, सञ्जय श्रेष्ठ,
शुभकामना,
हरि थापा, मिथलेश शाह, सागर लामा, विजय गङ्गा, नवराज केसी, दिनेश भण्डारी, प्रेम थापा, राममन श्रेष्ठ, नरेश सिंह मन श्रेष्ठ, जानकी श्रेष्ठ,
शुभकामना, हार्दिक शुभकामना,
सुमित मन श्रेष्ठ, सोम श्रेष्ठ, रेजिन श्रेष्ठ, सुन्दर लामा, उज्जवल शाह, राम सरोज भण्डारी, आशिष सिंह, भीमबहादुर रावल, सरिता, आनन्द यादव, राधिका कठायत, सुजन कठायत, रेशमा सापकोटा, सुषमा मगर, राम शाह, मोहन विक्रम राई, गङ्गा लिम्बू, राजन भण्डारी, हिरा लिम्बू, आनन्दजी, हेमन्त चौधरी, सबिन बुढाथोकी।
जय राष्ट्र, जय जनता।
उमेश नेउपाने, विजय गुरुङ।
शुभकामना,
मैले नाम बोलाएका साथीहरू सबैजना अगाडि आएर हाम्रो प्रमुख अतिथिको हातबाट टीका खाता ग्रहण गरेर पार्टी प्रवेश गरिदिनु होला र सम्पूर्ण नवप्रवेशी साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
शुभकामना, स्वागतम, शुभकामना, स्वागतम, शुभकामना, स्वागतम साथीहरू, शुभकामना, स्वागतम,
तपाईहरूलाई सबैलाई हार्दिक बधाई एवं शुभकामना छ।
शुभकामना, स्वागतम,
सोम श्रेष्ठ, अरू कोही हुनुहुन्छ भने नाम दिनु होला अगाडि आएर। ज्ञान महत,
शुभकामना। यहाँबाट त्यसो भने टीका लाउन सजिलो हो। ल, स्वागतम, शुभकामना, स्वागतम।
सुजन केसी,
सुजन केसी,
सुजन महत,
सुजन महत, भन्दै
पोद्दार, नवीनलाल बुढा, दिलबहादुर बुढा, नारायण श्रेष्ठ आउनुभयो।
शुभकामना, स्वागतम।